राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठान नेपालका कोषाध्यक्ष, गण्डकी प्रदेशमा रहेको गण्डकी प्राज्ञ प्रतिष्ठानका आदरणीय प्राज्ञ हुनुहुन्छ चर्चित लोकदोहोरी गायिका बहिनी सरला पाण्डेलाई निर्णायक मण्डलमा रहिदिन अनुरोध गर्छु। यसै गरी दिनभर यो कार्यक्रममा सहसंयोजकको भूमिका निर्वाह गर्नुहुने युवा व्यक्तित्व, सफल उद्यमी व्यवसायी व्यक्तित्व हुनुहुन्छ अनुप पाण्डे, यहाँलाई हार्दिक हार्दिक स्वागत सम्मान छ, जो राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य, युवा परिचालन विभागको प्रमुख हुनुहुन्छ। अब भने ढिलो नगरिकन पोखरी डाँडा भजन समूह, पोखरी डाँडा भजन समूहलाई एकचोटि यहाँहरूले ताली लगाइदिनुहोस्। ताली बजिसक्यो, हजुरहरूले आफ्नो भजन गाइदिनुहोस्। सबैको जय जय होस्।
जय श्री राधे। धेरै धन्यवाद छ नेत्रपाणी बास्तोलाज्यू, जसले यो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। म धेरै बोल्दिनँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य, युवा परिचालन उपसमितिका संयोजक अनुप पाण्डे अगाडि आउनुहोला र गण्डकी प्राज्ञ प्रतिष्ठानकी प्राज्ञ सभा सदस्य, आजको निर्णायक सदस्य, राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालकी केन्द्रीय कोषाध्यक्ष, यी दुईजनाको नेतृत्वमा गत वर्ष 2080 र 81मा हामीले गोर्खामा खैँजडी भजन प्रशिक्षण चलाएका थियौँ। गण्डकी प्रदेश सरकारसँग केही रकम मागेर र गण्डकी प्रदेश यो गण्डकी प्रज्ञा प्रतिष्ठानबाट केही रकम मागेर गोर्खामा भजन प्रतियोगिता पनि हामीले चलायौँ। जब ती दुईटा कार्यक्रमले गर्दा अहिले गोर्खाबाट मात्रै 9वटा टिम यहाँ सहभागी हुनुभएको छ। त्यो 9वटा टिमभित्रको एउटा टिम हो यी आदरणीय दिदीहरू, यी आदरणीय कान्छी आमाहरू, यी बहिनीहरू, यी बुहारीहरू, यी सानीमाहरू, यी सबैलाई एकचोटि हात माथि गरेर जोरदार ताली बजाइदिनु होला। यहाँहरूले त्यहाँ भाग लिनुभयो, तृतीय हुनुभयो, उत्साह र उमङ्ग जायो र त्यसैको एउटा प्रतिफल पनि होला। आज यो विराट गायत्री कोटी होममा यो 305वटा टिम सहभागी पनि हुनुभएको छ। ठाउँ ठाउँको प्रतियोगिताको प्रतिफल पनि हो। त्यसकारणले एकचोटि यो गण्डकी प्रदेश, गोर्खा जिल्ला, शहीद लखन गाउँपालिका, वडा नम्बर 6, 7, 8, 9 भएर मिलेर प्रतिनिधित्व गर्दै आएको यो भजन समूहलाई सुरु गर्नुभन्दा अगाडि मैले गोर्खाको आदरणीय अध्यक्षको जसको नाम लिएँ, दाइ सिधै स्टेजमा यता आइदिनु होला। काम गर्ने मान्छेलाई सम्मान गरिएन भने, काम गर्ने मान्छेको मूल्याङ्कन भएन भने मान्छेको चित्त सानो हुन्छ, दुख्छ। जसले यो देश विदेशबाट आज यो मानव सेवा फाउन्डेसनको यो लाइभ पेज हेरिरहनु भएको छ, सबैप्रतिमा हार्दिक नमन, सम्मान, अभिनन्दन गर्दै मेरा कुरा पनि राखे, यहाँहरूले अन्यथा नसम्झिदिनु होला। राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान गोर्खाको अध्यक्ष आफ्नो व्यवसाय पनि चटक्क बिर्सेर जरक्क भजन बोकेर हिँड्नुभयो। त्यसैको प्रतिफल त्यताबाट आउने पनि यही हो, यहाँ आउने पनि त्यही हो। एकचोटि आदरणीय अध्यक्षलाई हात माथि गरेर जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। नानी हो, राम्रो खादामालाको व्यवस्था गरिदिनु होला। अर्को पर्वतको अध्यक्ष यता आउनुहोस्। उहाँ उता उता गरा काट्ने कि होम गर्ने कि, जय श्री राधे, गरा काट्ने कि होम गर्ने कि के गर्ने? राष्ट्रिय भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल पर्वत जिल्लाको अध्यक्षलाई हेर्नुहोस्, गुरुदेवको उसमा हुनुहुन्छ। हामीसँग यति गरुङ्गा गरुङ्गा मान्छेहरू, यति महत्त्वपूर्ण, यति समाजमा भिजेका मान्छेहरू यो संस्थामा हुनुहुन्छ। दुइटै अध्यक्षलाई हार्दिक सम्मान छ। यता मञ्चमा गएर होम गर्न मिल्ने माला लगाइदेऊ नानी है, फेरि त्यहाँ भोलि झिलझिल्याँ आओ सल्काला, फेरि यहाँ त गाह्रो छ नि त। यतापट्टि मजाले आसन ग्रहण गर्ने गरी माला लगाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दै, तपाईँको प्रतिफल हो, तपाईँले अर्को टिम लिएर आउनु भएको छ, तर तपाईँकै दिदीबहिनी हुन्, त्यहाँ बसेर निहालेर हेर्नु होला कस्तो गर्छन्। राम्रो गऱ्यो भने गोर्खा गएर जिल्ला अध्यक्षले सम्मान गर्नुपर्छ। धन्यवाद। एकचोटि हातमाथि गरेर जोरदार ताली बजाइदिनु होला। अब तपाईँको भजन सुरु गर्नु होला। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, हातमा न्यायरूपी तराजु कापी र कलम लिएर दुधको दुध पानीको पानी छुट्याउन तन्ताइरहनुभएका निर्णायक मण्डलहरू, साथै सम्पूर्ण उपस्थित महानुभावहरूमा हाम्रो शहीद लखन गाउँपालिका गोर्खा पोखरीडाँडा महिला भजन समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन टक्र्याउँदै सानो भजन प्रस्तुत गर्न लागेका छौँ, स्वीकार्नुहोला। हे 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 राम, हे पहिलेको चरण कोटी होमको शरण, हे पहिलेको चरण कोटी होमको शरण, हे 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 राम, हे शहीद लखन गोर्खादेखि हामीहरू आयौँ, शहीद लखन गोर्खादेखि हामीहरू आयौँ, हामीहरू आयौँ। हे उपस्थित सबजनामा नमस्कार लायौँ कोटी होमको शरण। हे राम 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 सरस्वती माई मेरो, हो सरस्वती माई मेरो, मुखमा आई बास गरिदेऊ न सरस्वती माई मेरो। राम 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 पहिलो नमस्कार, पहिलो यसै ठाउँका देवी र देउता पहिलो नमस्कार। राम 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 दोसरी नमस्कार। फेवा ताल तालबराईलाई दोसरी नमस्कार। फेवा ताल तालबराईलाई राम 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 त्यसरी नमस्कार। वृन्दावासिन माईलाई त्यसरी नमस्कार। राम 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 सबलाई हे रुन्छन् आत्मदेव सन्तान छैनन् भनेर।
रुन्छन् आत्मदेव सन्तान छैन भनेर। रुन्छन् आत्मदेव सन्तान छैन भनेर। रुन्छन् आत्मदेव सन्तान छैन भनेर। रुन्छन् आत्मदेव सन्तान छैन भनेर। रुन्छन् आत्मदेव सन्तान छैन भनेर। रुन्छन् आत्मदेव सन्तान छैन भनेर। रुन्छन् आत्मदेव सन्तान छैन भनेर। रुन्छन् आत्मदेव सन्तान छैन भनेर।
हे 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 राम, हे घरदेखि उत्तरपट्टि पानीको पँधेरो।
घरदेखि उत्तरपट्टि पानीको पँधेरो, पानीको पँधेरो।
हे एउटा सन्तान नहुँदामा
एउटा सन्तान नहुँदामा
संसार अँधेरो, सन्तान छैनन् भनेर।
रुन्छन् आत्मदेव सन्तान छैन भनेर। सन्तान छैन भनेर। रुन्छन् आत्मदेव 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 सन्तान छैन भनेर।
हे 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 राम, हे आत्महत्या गर्छु भनी सरासर गए।
आत्महत्या गर्छु भनी सारा सारा गए, सारा सारा गए।
हे त्यो बेलाको अवसरैमा
त्यो बेलाको अवसरैमा
ऋषि भेट भए सन्तान छैनन् भनेर।
रुन्छन् आत्मदेव सन्तान छैन भनेर।
संसार अँध्यारो भयो, मलाई केही पनि भएन, त्यही भएर मेरो केही पनि छैन, म संसारै अँध्यारो भयो, मेरो केही पनि छैन, कोही पनि छैन, त्यही भएर म गएको। म त आत्महत्या गर्न जान लागेको, मेरो सन्तान पनि छैन, सन्तान पनि छैन मेरो, त्यसै भएर भन्नुभयो।
हे राम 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 रुन्छन् धर धरी।
अनि गाई पनि ब्याउँदिनन्, गोठमा गाई पनि ब्याउँदिनन्, पल्लोहरूको बुढा छन्, अल्लोहरूको छैन, नाति नातिना छन्, पल्लोहरूका अल्लोहरूका छन्, ठुलो बाबु छ, कान्छा बाबु छ, मेरो केही पनि
पारी पारी मनमा गाँठो पारी रुन्छन् धर धरी। हो
पारी पारी
नारायण। एवं रीतले गरिकन जो सन्तान नभएको पीडाबाट आत्मदेव आत्महत्या गर्छु भनेर आफ्नो घरबाट सरासर निस्केर गएका थिए। तब ऋषिज्यूसित भेट हुनुभयो र ऋषिले, हे बाबु,
हजुर,
तिमी कहाँ जान लागेको, किन यसरी धुरु धुरु रोएको, भन त मलाई भनी ऋषिले सोध्नुभयो। तब आत्मदेव भन्दछन्, यो धरतीमा म साह्रै अभागी रहेछु, जो मैले घरमा पालेका गाई पनि ब्याउँदिनन्, मेरा घरमा सन्तान पनि जन्मेका छैनन्। मैले बारीको पाटोमा ठुला ठुला फलफुल खेती गरेको छु, तर एउटामा पनि झिँगा लाग्दैन।
भनिकन सबै आफ्नो गुनासो जति ऋषिलाई पोख्नुहुन्छ। तब ऋषिले स्नेहपूर्वक तिमी सन्देह नगर, मर्ने कुरा नगर, आत्महत्या गर्नु भनेको महापाप हो। अहिले राज्यले पनि आत्महत्या रोकथाम र न्यूनीकरण गर्नको लागि विभिन्न पहलहरू गरेर विभिन्न सचेतना कार्यक्रमहरू चलाएर तिमीले सामाजिक सञ्जालमा देखेकै होला, 84 लाख जुनी पार गरेर मानव चोला पाइएको छ, मर्न हुँदैन। आज हेर न यो विराट कोटी होम देख्न पाइएको छ। म बरु सन्तान हुने बुटी तिमीलाई लगेर दिन्छु भनिकन नारायण राम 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 बुटी दिनु भयो।
त्यस्तो के छ र ऋषिदेव, भन्नु त मलाई। उपायहरू छ र केही?
नारायण हे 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 राम, ए सन्तानको बुटी बल्ल पायौँ हामीले।
तपाईँहरूलाई पनि नमस्कार है। मलाई मर्नको आत्महत्या गरेर हामी मर्न आत्महत्याबाट गर्नलाई हामीलाई त्यही भएर हामी आत्महत्या गरेर कोही कसै पनि विचलितमा पर्नु हुँदैन। ध्यान भन्दै म खुसी भएको छु। हस् त, म यो आत्महत्या गर्नबाट सन्तान बनाउनको लागि म एउटा यो श्रीमती मात्र गएँ। बुढी के छ हालखबर, सन्चै छौ नि? यता हेर त, आज मलाई ऋषि भेट भएर उहाँले मलाई धेरै कुराहरू सिकाइदिनु भयो। म मर्न भनेर, म आत्महत्या गर्न भनेर जान लागेको थिएँ। उहाँले मलाई तपाईँ नजानुहोस्, यस्तो तपाईँलाई धेरै उपायहरू छ भनेर मलाई दिनुभयो।
ए हे हे राम, हे आत्मदेव खुसी हुँदै आफ्नो घर आए।
एउटा बुटी दिनुभयो मलाई। त्यो बुटीबाट हामी सबै उ गरेर त्यसबाट बच्चा बनाउ, हामी सन्तान वृद्धि गर्नको लागि हामीलाई यसमा धेरै उपायहरू छन् भनेर दिनुभएको छ। तपाईँको पनि यो तिमी यो खाऊ अनि त्यसबाट तिमीलाई हुन्छ यो है, यसले तिमी बच्चा पनि हुन्छ र सन्तान पनि हुन्छ हामीलाई।
ए बुटी ल्याई श्रीमतीलाई
ल है, त्यो खाऊ है, ल खाऊ है, ल ल है बुढी।
खाऊ भनेर दिए बल्ल पायौँ हामीले।
अनि हामी आनन्दले यसरी नै बस्नु।
हे राम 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 खानै डराइन्। नारायण। एवं रीतले ऋषिले आत्महत्या हुनबाट जोगाएर ठुलो पुण्य लिनुभएको थियो। तब आत्मदेव आफ्नो घरमा खुसी हुँदै गएर श्रीमतीलाई हे श्रीमती भनिकन खुसी हुँदै बुटी हातमा दिनुभयो। तब धुन्धुलीले यो के को बुटी हो भनेर सोध्न लाग्दा आत्मदेवले सबै वृत्तान्त कहे। अनि धुन्धुली बडो साह्रै डराएर मैले विभिन्न कष्ट झेल्नुपर्छ, प्रसवको पीडा खप्नुपर्छ, अथवा मैले सुत्केरी अवस्थामा आउन नसक्दै मेरो ज्यान पो जाने हो कि भनेर डरले थरथर काँप्दै खान नारायण।
राम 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 अब कसो गर्ने हो?
अब कसो गर्ने हो, अब कसो गर्ने हो?
त्यो बेला
धेरै पैसा दिनुपर्छ है,
हे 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 राम हे राखे है सम्झना नमरी बाँचे